Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समयमा अमेरिकाले नेपाललाई दिने भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको सहयोगको चर्चा निकै चुलिएको छ। नेकपा तथा अन्य दलका कतिपय नेताहरूले MCC अमेरिकी इन्डो प्यासिफिक रणनीति अन्तर्गत भएकोले देशका लागि घातक हुने जनाएका छन्। कतिपय नेताले भने MCC अन्तर्गत कुनै सैन्य संलग्नताको विषय नभएको र विशुद्ध विकाससँग जोडिएकाले यसलाई रोक्न नहुने बताएका छन्। MCC भित्र जे जस्तो भए पनि यो सँग संसदका सभामुखको नाम जोडिएको छ। खास गरी पूर्व सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारमा मुद्दा अघि बढेपछि MCCलाई पारित गर्न नदिएको कारण महरा निशानामा परेको चर्चासँग सभामुखको नाम जोडिएको छ। त्यसैले अहिले नयाँ सभामुखको चयन भइसकेपछि अग्नि सापकोटालाई MCCसँग जोड्न खोजिएको छ। तर MCCसँग सभामुखको सम्बन्ध प्राविधिक मात्र हो। मुख्य कुरा व्यवस्थापिका संसदले MCCमा कस्तो निर्णय गर्छ भन्ने हो। प्रतिनिधि सभा नियमावली अनुसार सभामुखले सरकारका तर्फबाट प्रस्तुत हुने या गैर सरकारी विधेयकलाई छलफलको सूचीमा राख्ने गर्दछन्। उनले सदनमा प्रस्तुत हुने कुनै पनि विषयमा बहस गर्ने, त्यसमा राय व्यक्त गर्ने, त्यसका पक्ष या विपक्षमा लबिङ गर्ने भूमिका सभामुखको रहँदैन। तर कार्यसूचीमा कुन विषयलाई प्राथमिकतामा राख्ने या नराख्ने जस्ता प्राविधिक विषयमा भने सभामुखको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले सभामुख अग्नि सापकोटा नै MCC पारित गर्ने निर्णायक हुन् भन्ने चर्चा साँचो होइन। मुख्य कुरा चाहिँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सदनमा समेत बहुमतमा रहेको अवस्था रहेकाले नेकपाले MCCमा के कस्तो निर्णय गर्छ भन्ने कुरा हो। नेकपाभित्र अहिले पनि यो विषयमा विवाद कायमै छ। तर अहिलेसम्म व्यक्त प्रतिक्रियाहरू हेर्दा नेकपाले MCCलाई सामान्य संशोधनसहित पारित गर्ने सम्भावना बलियो छ। यदि नेकपाले यो सहयोगको प्रस्ताव पारित गर्ने निर्णय गरेमा नेपालको वैदेशिक सहायताको इतिहासमा द्विपक्षीय सहयोगलाई सदनबाट नै पारित गरेको यो पहिलो नजिर बन्नेछ। यसका साथै यो सँगै जोडिएको अमेरिकी स्वार्थ, दक्षिण एसियाली सामरिक रणनीतिमा चीनले अघि सारेको बेल्ट एन्ड रोड र यो MCC सहयोगले पार्ने प्रभाव जस्ता कुराहरूमा समेत नेकपाले निक्र्योल गर्न बाँकी नै छ। अहिले MCCका पक्ष र विपक्षमा कैयन बहसहरू चलेका छन्। नेकपामा नेपालमा भित्रिने सहयोगको अन्तर्वस्तुका बारेमा यसरी छलफल हुनु सकारात्मक पक्ष हो। तर MCCसँगै अन्य सबै प्रकारका सहयोग पछाडि कुनै न कुनै स्वार्थ झुन्डिएकै हुने हुँदा सदनले MCCलाई एकल रूपमा पारित गर्नुभन्दा वैदेशिक सहायता सम्बन्धी बृहत अवधारणा बनाएर सो अनुरूप नयाँ कानुनको तर्जुमा गर्न सके यसले यो र भविष्यमा सरकारलाई दिशा निर्देशन गर्न सक्छ। INGOले ल्याउने सहयोग होस् वा कुनै दात्री संस्थाले दिने सहयोग होस्, अहिलेसम्म त्यो सम्बन्धी सरकारसँग या सरकारका अन्य निकायसँग सम्झौता भएपछि आउने गर्दछ। कतिपय यस्ता सहयोग सोझै सरकार मार्फत सञ्चालन हुन्छन् भने कतिपय गैर सरकारी संस्था मार्फत खर्च हुन्छन्। नेपालमा एकद्वार प्रणालीको चर्चा निकै चले पनि अहिलेसम्म राज्यकै घोषित योजना, कार्ययोजना र रणनीतिलाई पुरा गर्ने किसिमले मात्रै भने निकै कम सहयोग खर्च भएको अवस्था छ। सानो रकमको INGOको सहयोगदेखि ठुलो रकमको द्विपक्षीय सहयोग समेत नेपालको प्राथमिकता भन्दा उनीहरूको प्राथमिकताका आधारमा सञ्चालन हुने परिपाटीको विकास भएको छ। अर्कोतर्फ दात्री निकायहरूका हरेक सहयोगमा प्रत्यक्षमा नदेखिए पनि उनीहरूको भू राजनैतिक रणनीति कतै न कतै झल्किएकै हुन्छ। अमेरिकाले यसअघि दिने सहयोग समेत सोझै रूपमा हेर्दा नेपाललाई सहयोग भनिए पनि त्यसभित्र अमेरिकी सरकारले सहयोगको क्षेत्रमा लिने नीति स्वतः प्रभावित हुन्छ। खास गरी स्वास्थ्य र मानवाधिकार, प्रजातन्त्र, सुशासन जस्ता विषयमा अमेरिकाका दुई दलको सरकारबाट नीति फरक हुने गर्दछ। रिपब्लिकनले स्वास्थ्यमा दिने सहयोगमा गर्भपतनको अधिकारको कुरा निषेध हुन्छ, तर सरकार डेमोक्रेटको हुने बित्तिकै गर्भपतनको अधिकारका लागि नै उनीहरूले सहयोग दिएका हुन्छन्। अहिलेसम्म सरकारसँग मात्रै सम्झौता हुँदा समेत उनीहरूले स्वार्थ अनुरूप नै यो या उनीहरूले रोजेका क्षेत्रमा या उनीहरूको मोडालिटीमा सहयोग आइरहेको अवस्थामा सरकारभन्दा पनि पर समग्र नेपाल र नेपाली जनताको प्रतिनिधित्व गर्ने सदनबाट नै सम्झौता पारित भएमा त्यसले के सन्देश दिन्छ, यो प्रश्न अहिले मुख्य हो। MCCको सैन्य क्रियाकलाप होला या नहोला, तर सामान्य सहयोगहरूको प्रस्तावलाई सरकारसँग सम्झौता गरेर अगाडि बढाउने बाटो खुला हुँदाहुँदै सदनबाट नै पारित गराएर समग्र नेपाललाई पक्ष राष्ट्र बनाउनु पछाडि अमेरिकाको स्वार्थ के हो भन्ने कुरा अझैसम्म बहसमा आएको छैन। यो विषयमा नेकपाले सोच्नु जरुरी छ। यदि भोलिका दिनमा अन्य देशहरूले समेत यस्तै प्रकृतिको सहयोग दिन खोज्ने र सदनको स्वीकृति लिन चाहे भने के हुन्छ भन्ने विषयमा पनि सोच्नु जरुरी छ। कुनै पनि विकास या अन्य कार्यक्रमलाई सञ्चालन गर्ने अवधारणा फरक फरक हुन्छ। हामी कुन सैद्धान्तिक धरातल या मोडालिटीमा विकास चाहन्छौँ भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। जस्तो कि छाउपडीमा अहिलेसम्म करोडौँ रकम खर्च भएको यथार्थ हुँदाहुँदै पनि धरातलमा त्यसको प्रभाव पर्न नसकेको यथार्थ हाम्रा सामु छ। हामीले हाम्रो वस्तुगत आवश्यकता, वस्तुगत चेतना, राज्यको प्राथमिकता र राज्यको मोडालिटी अनुरूप सहयोग खर्च पाउने या नपाउने अथवा राज्यको मोडालिटी नै परिवर्तन गर्नुपर्ने या नपर्ने जस्ता विषयहरूको निक्रोल गर्न सके मात्र प्राप्त हुने सहयोग सही अर्थमा परिणामदायी हुन्छन्। तर दुई देशको सरकारबीच सम्झौता हुँदा त एक द्वार या एक रणनीतिमा आधारित भएर सहयोग परिचालन गर्न नसकेको अवस्थामा दात्री निकायले राख्ने सबै शर्तहरू सदनबाट नै पारित गराएको खण्डमा भोलि त्यसले हाम्रो विकासको मोडेल, अवधारणा, हाम्रा योजना र रणनीति कस्तो दीर्घकालीन प्रभाव पार्ला त भन्ने विषयमा समेत अहिले सोच्न जरुरी छ। यी सबै कुराको बहस राजनीतिक दलहरूले गर्ने हो। नेकपा, नेपाली काङ्ग्रेस र सदनमा रहेका अन्य दलहरूबीच यो विषयमा साझा धारणा बन्नु जरुरी छ। साझा धारणा बनाएर सोही अनुरूप यसलाई सदनमा लैजाने या नलैजाने, सरकारसँगै सम्झौता गरेर अगाडि बढाउने या पुरै अस्वीकार गर्ने विषय टुङ्गाउनु उत्तम हुन्छ। यसमा सभामुखलाई जस या उपजस दिनु जरुरी छैन। सभामुखले यसको प्राविधिक अप्ठ्यारोमा मात्रै सरकारलाई केही हदसम्म सहयोग गर्न सक्छन्। यसको अन्तर्वस्तुमा दलहरूले नै छलफलमा सुरु गर्नुपर्छ। नेकपाले स्थायी समिति बैठकमा बोलाएर एमसीसीका सबै अन्तर्वस्तुका बारेमा तत्कालीन घनीभूत छलफलहरू चलाउन जरुरी छ। यसका साथै पार्टीका तर्फबाट वैदेशिक सहायता नीति कस्तो हुने भन्ने विषयमा समेत बहस सिर्जना गर्नु जरुरी छ। यसलाई सभामुखसँग जोडेर प्राविधिक विषय बनाइयो भने एमसीसी मात्र नभएर अन्य कतिपय पक्षहरूमा समेत दीर्घकालीन नकारात्मक असर पर्ने देखिन्छ। यो विषयमा नेकपा गम्भीर हुन जरुरी देखिन्छ।